चाहौँ या नचाहौँ, रुचाउँ या नरुचाउँ, कतै पर या वरै एउटा मृत्युले सबैलाई जीवनमा पर्खेरै बसेको छ। तर पनि कसै कसैलाई हतारो हुन्छ, यति हतार हुन्छ मानव मृत्यु आमाले पकाएको मिठो खिर हो, जुन कुनै पनि बेला घरमा पाहुना आइदिए आफ्नो भागमा नपर्न सक्छ। मानव मृत्यु लोकसेवाको फारम हो, जुन म्याद सकिएपछि भर्नुको कुनै औचित्य छैन। मानव एकपटक मर्न नपाए फेरि सदाका लागि यो अवसरबाट वञ्चित भइन्छ। यो कुरा 62 सालतिरको हो। सम्झन लायक सालहरू त्यसभन्दा अगाडि पनि पटक पटक छन्, सम्झन लायक सालहरू त्यसपछि पनि थुप्रै पटक छन्। तर त्यो साललाई म शत्रुलाई जस्तै सम्झिरहन्छु र शत्रुलाई जीवनमा यस कारणले सम्झिनुपर्छ किनकि तिनले मित्रले भन्दा पनि बढी साहस दिन्छन्, सधैँ डन्डा समातेर झस्काइरहन्छन्, हामीलाई जीवनमा केही गर्ने ऊर्जा तिनीले दिन्छन्। त्यसबेला मेरा शरीरका ठुल्ठुला जोर्नी सुन्निएका थिए। सानातिना हड्डीमा त सियो नै पसे झैँ च्वास्स च्वास्स घोचिरहन्थ्यो। एक झप्को पनि निदाउन नसक्ने भएको थिएँ म। एक शब्द बोल्नसम्म नसक्ने भएको थिएँ म। एक गाँस पनि खान नसक्ने भएको थिएँ म। शरीरभरि केही गलत भइरहेको जस्तो लाग्थ्यो मलाई। म हरक्षण झोक्राइरहन्थेँ। र्युमेटिक फिभर नामक रोगको डायग्नोसिस गरिएको थियो मलाई। यही रोग पहिले पनि भएको थियो। लामो समय सुताउनु सुताएको थियो मलाई। अझ त्यसबेला म मास्टर्स फर्स्ट इयरको एक्जाम दिइरहेको थिएँ। घरबाट परीक्षा केन्द्रमा जान भनेर हिँडे तापनि दुखाइले गर्दा बीच बाटैबाट अस्पतालतिर मोड्यौँ जस्तो लाग्थ्यो। धन्न 4 घन्टाको परीक्षा अवधिभर दुखाइ कता हो कता गायब हुन्थ्यो र मात्रै, नत्र म परीक्षा पनि दिन सक्दिन्थेँ होला। मेरा डाक्टर थिए उति बेलाका चर्चित रोयल फिजिसियन। बुढा डाक्टरले म जवान मान्छेको लामै समयसम्म बुढै तरिकाले उपचार गरे। मूलत जनरल फिजिसियनको भूमिका के हुन्छ भने आफूले यदि कुनै रोगको उपचार लामो समयसम्म गर्न नसक्दा त्यही रोगको विशेषज्ञ कहाँ पठाउनुपर्छ। महिनौ बित्दै जाँदा पनि 20को 19 नहुँदा म बडो टिटलाग्दो अनुहार लगाएर भन्थेँ, डाक्टर साहब के पनि सुधार भएन। उनी भन्थे, यो रोग यस्तै हो, 3 हप्तामा पनि ठिक हुन सक्छ, 3 महिना पनि लाग्न सक्छ, 3 वर्ष पनि। मेरा सिनियर डाक्टरहरूले पनि यसै गरी उपचार गर्थे, म पनि त्यही गरिरहेको छु। 3 वर्ष पनि लाग्न सक्छ। यो सुनेर मैले रुन्ची अनुहार लगाउँदै डाक्टर र बाको अनुहार पालैसित हेरेँ। मेरा हातखुट्टा कामे। मैले त्यसबेला कलेज सम्झेँ, साथीभाइ सम्झेँ, सिँगै भविष्य सम्झेँ। मेरो भविष्य समेत अस्पतालको शय्यामा लाचार भएर लेटिरहेको देखेँ। अनि आफ्नो सुन्निएका हाड जोर्नीतिर आँखा लगाएँ। सिनियर डाक्टरले जसरी उपचार गरे त्यसै गरी उपचार गर्ने रे। जुनियर डाक्टरले कसरी गर्छन्? नयाँ उपचार विधि पो आएको छ कि? डाक्टरलाई चासो छैन। ओछ्यानमा मुढो जस्तै निकै महिनासम्म लडिरहेँ। बेड रेस्ट डाक्टरको प्रिस्क्रिप्सनको लिस्टको पहिलो नम्बरमा थियो। बाँकी थिए स्टेरोइड र एस्प्रिनका चक्कीहरू। जब जब स्टेरोइडको डोज सुरु हुन्थ्यो टन्न खाना रुच्थ्यो। गाला भर्खर तेलमा तारेर निकालेको पुरी जस्तै बुक्क फुल्थे। शरीरमा तागत पनि कहाँबाट आउँथ्यो। तर जब त्यसको डोज घट्दै जान्थ्यो म फेरि क्रमशः पङ्चर हुन्थेँ। फेरि ओछ्यानमा मुढो जस्तै ढल्थेँ। मन चरा जस्तै हुन्थ्यो, हालत कठै बरा। यस्तै क्रम पटक पटक दोहोरिरह्यो। अलिकति ठिक हुन खोज्थ्यो, फेरि दुख्थ्यो, फेरि अलिकति ठिक हुन्थ्यो, फेरि दुखाइ बढ्थ्यो। दुख्नु प्राय सधैँ थियो, बस दुखाइको दोष फेरिरह्यो। कहिले आकाशमा लागेको बादलले आरोप खेप्यो, कहिले खुल्न नसकेको घामले, कहिले पश्चिमा वायुले अलक्षिणाको पगरी पाउँथ्यो, कहिले घरमै पाकेको खसीको मासुले, कहिले दिनभरि लाएर जी सिनेमाबाट हेरेको एक्सन फिल्मको मानसिक असरले होला भन्ने अनुमानले दोष खेप्यो, कहिले दुई पाइलो टोयलेटमा गएर सु गरेको क्रियाकलापले दोष पाउँथ्यो, कहिले औषधि नै नक्कली पर्यो कि भन्ने अनुमानको खेतीले पनि दोष खायो। मेरो हालत दिन प्रतिदिन बिग्रदै गयो। ओछ्यानमा सुतेका भए तापनि म ओल्टो कोल्टो फेर नसक्ने भएँ। सिरक मेरा लागि पहिरो जस्तै साबित हुन थाल्यो। अर्काले पन्छाइदिनु पर्ने। ढाडका हाड दुखेर यस्तो भएको थियो, अलिकति चटपटाउँदा मात्रै पनि सयौँ सियोले घोचे जस्तै हुन्थ्यो। गर्दन जम्मा 45 डिग्री जति मात्र मोड्न मिल्ने भएको थियो। हाच्छिउँ गर्दा पनि कैयौँ हड्डीमा च्वास्स घोच्थ्यो, हाई गर्दा पनि दुख्थ्यो, खोक्दा पनि दुख्थ्यो। म आफूलाई मान्छे भनेर यस अर्थमा मात्र स्वीकार्न सक्थेँ कि कम्तीमा म सास चाहिँ फेरिरहेको छु र अरूका कुरा सुन्न र अगाडिका सीमित दृश्य देख्न सक्छु। 6, 7, 8 खै कति महिना मेरो यस्तो दिनचर्यामा बिते। उठेको बेलामा बार्दली र झ्यालबाट बाहिर सडकमा हिँडिरहेका मान्छेतिर दृश्य मोडिन्थे। मन बेचैन हुन्थ्यो। आफू अशक्त भएकोमा भन्दा पनि मान्छेहरू स्वस्थ भएकोमा आरिस लाग्थ्यो। कसरी हिँड्न सकेका यी मान्छे, कसरी हाँस्न सकेका, कसरी खान पिउन सकेका, कहाँबाट ल्याउँछन् यत्रो ऊर्जा, कसरी तनावमुक्त बाँच्न सकेका, म मात्रै किन यस्तो हालतमा, कुन जुनीको पाप हो यो? घरमा अनेक थरीका मान्छे आउँथे। कोही धामीको सल्लाह दिएर जान्थे, कोही झाँक्रीको।
कोही भेल्लोर या दिल्ली लैजाने सुझाव दिन्थे, कोही दस्तान बैतरणी गराए हुन्छ भन्ने खालका सुझाव दिन्थे। घरमा रुवाबासी पनि बेला बेला भइरहन्थ्यो। म पनि सिरकले मुख छोपेर कसैले थाहा नपाओस् भनेर एक्लै रोइरहन्थेँ। आफ्नै भाग्यलाई धिक्कारिरहन्थेँ, आफ्नो नारकीय जीवनदेखि रिसाइरहन्थेँ। तर रिसाउनु खोइ कोसँग? सबजना मेरो भलो चाहन्छन्। कोही पिपलमा पानी चढाउँछन्, कोही मन्दिरमा बत्ती बालिदिन्छन्, कोही राम्रोभन्दा राम्रो डाक्टर र अस्पताल खोजिदिन्छन्, कोही के कति चाहिन्छ भनेर सोधिदिन्छन्। त्यसैले मसँग केवल रिस मात्र छ, रिस पोख्ने कोही छैन। सब माया लाग्दा माया गर्ने मात्र छन्। पीडाले त रुवाउँथ्यो रुवाउँथ्यो, यहाँ त मायाले पनि खुब रुवायो, धरथरी रुवायो। करिब एक साल नै बित्न लागेपछि एक दिन मलाई डाक्टरसँग रिस उठ्यो। संयोगले डाक्टरसँग त्यस दिन अपोइन्टमेन्ट थियो। डाक्टरसँग भेट्ने दिन सधैँ मनभरि अनेक प्रश्न उब्जिन्थे, तर उनका अगाडि परेपछि डरले सबै बिर्सन्थे। त्यस दिन चाहिँ म रिस र भावुकताले गर्दा एकदमै आक्रोशित हुँदै बोल्न पुगेँ। मैले भने, वर्ष दिन हुन लागिसक्यो डाक्टर साहब, बरु हजुरले सक्नुहुन्न भने भर्खरै यसै हस्पिटलमा रिमाटोलोजिस्ट आउनुभएको रहेछ, उहाँलाई रिकमेन्ड गरिदिनुहोस् न। म एकदमै थाकिसकेँ, मेरा हात खुट्टा केही चल्दैनन्, शरीर पुरै अरहरो भइसक्यो। यस्तो जीवन पनि जीवन हो र? बोल्दा मेरा ओठ कामिरहेका थिए। डाक्टरलाई आफ्ना हात खुट्टा देखाउँदै यसो भनिरहँदा आँखाबाट तुरुक्कै आँसु झरे। मेरो अवस्था देखेर डाक्टर पनि सायद भावुक बने। के गर्छु त बा, रोग लागेपछि मैले सक्ने जति गरि नै रहेको छु। अब केही दिन हेरौँ, भएन भने म डाक्टर गुप्तालाई रिकमेन्ड गरिदिन्छु। उनले प्रेस्क्रिप्सनमा एउटा ओखती थपिदिए, ट्रिप्टोमर 10 mg। यो ओखती थियो एन्टिडिप्रेसेन्ट। डाक्टरले बुझे म पुरै डिप्रेसनमा गएको छु। उनले जे ठिक ठाने त्यही गरे। तिनताक मेरो घरमा कम्प्युटर भए तापनि इन्टरनेट थिएन, नभए म पक्कै गुगल गर्थेँ होला। तर पनि हरेक पटक नयाँ औषधि थपिँदा म मेरै घरमा भएको एउटा फार्मेसी एन्ड फार्माकोलोजी नामक पुस्तकमा सर्च गर्थेँ र त्यो कुन रोगमा काम लाग्ने हो र त्यसका साइड इफेक्ट के के हुन् भनी खोज्थेँ। ट्रिप्टोमर पनि मेरो खोजबाट बाहिर गएन। यस्ता एन्टिडिप्रेसेन्टहरू खान थालेपछि लत बस्छ सुनेको कतै। खाउँ कि नखाउँ, मन अन्यलमा फस्यो। मलाई डायग्नोसिस भएको रोगसँग यो औषधिको गोरु बेचेको साइनो समेत छैन। डिप्रेस त म पक्कै छु। यत्रो लामो समयसम्म लक्का जवान मान्छे ओछ्यान परेर सबैका लागि बोझ भएर सुतेको छ। आफ्नो निन्द्रा त हराम बनाए बनाए, परिवार सबैलाई तनाव। बोकेर अस्पताल लैजाऊ, बेला बेलामा डाक्टर एडमिट गराऊ भन्छन्। 5 दिन 6 दिन हप्ता दिन ढुक्कै अस्पताल राखिदिएको छ। एकपटक अस्पतालबाट निस्कँदा बाको 6 महिनाको तलब सकिन्छ। कलेजमा सेकेन्ड इयरको पढाइ धमाधम भइरहेको छ। सबै विनोदमा छन्, मस्त छन्। यस्तै पाराले मेरो एमएससी पनि लस हुने भयो। मलाई साथीहरूले धेरै पछि छाड्नेछन्। म एक्लो हुनेछु, नितान्त एक्लो। शरीरका तनाव आफ्नो ठाउँमा छन्, मनका तनाव आफ्नै ठाउँमा। एक रात दुखाइ एकदमै बढ्यो। 3, 4, 5 खै कति चक्की एस्प्रिन दिएको थियो डाक्टरले, त्यसले पनि छुनै छाडिसकेको थियो। यति दुख्थ्यो कि शरीरका सबै अङ्गहरू काटेर मिल्काइदिनु जस्तो लाग्थ्यो। तर त्यो त चाहेर पनि गर्न सक्ने अवस्थामा र ऊर्जामा म थिइनँ। पलङको ड्रयरमा भर्खरै केही दिन अघि डाक्टरले दिएको ट्रिप्टोमरको एउटा सिङ्गे फाइल थियो। त्यहाँ दिमाग गयो, एउटा खाउँ तनाव अलिकति कम होला, सबै खाइदिउँ तनाव धेरै कम होला। यस्तै विचार आयो। प्रत्येक दिन ऐया आथा तनाव गुहु मुतको शास्ति, अस्पतालको शास्ति, बाले 10 जनासँग पैसाका लागि निच्च दाँत देखाउँदै हिँड्नुपर्ने बाध्यता, टोल छिमेकलाई रमिता, डर त्रास दिगदारी सबै थोकबाट म एकैचोटि छुटकारा किन नलिउँ? अत सकि नसकी युद्धमा घाइते सिपाही घिस्या जस्तै खाटबाट भुइँतिर घिसिएँ र पलङको ड्रयर ताने। ट्रिप्टोमरको पुरै फाइल झिकेँ, सबै ट्याब्लेट खोलेँ र दाहिने हत्केलामा एकमुष्ट राखेँ। पानीको गिलास पनि सारेर आफू नजिकै ल्याएँ। यो पनि थाहा थिएन कि एक फाइल ट्रिप्टोमरका ट्याब्लेटले मरिन्छ कि मरिन्न। औषधिका तिनै चक्की मुखमा हाल्न आँटेका बेला पर बाटोमा एउटा गाडी गुडेको आवाज आयो। त्यो गाडीको हेडलाइटले फालेको प्रकाश सिधै मेरो झ्यालबाट छिर्यो र मेरो आँखै तिर्मिराइदियो। मलाई त्यो प्रकाशले भने चाहिँ लाग्यो, तैँले अहिले मर्नु हुँदैन सुबिन, धेरै गर्नु छ अझै तैँले, राम्रा दिनहरू छिट्टै आउँदैछन् तेरो जीवनमा, अलिकति धैर्य मात्र गर्न। मैले ती चक्कीहरू खाइनँ। एक एक चक्कीलाई त्यही फाइलको प्रत्येक दुलोमा बडो यत्नपूर्वक राख्ने प्रयास गरेँ। ती करिब करिब पहिलेकै अवस्थामा रहे, मैले बनाएका चित्रहरू छाडेर। औषधिका चक्की खोलभित्र राखिसकेपछि मैले सोचेँ, जिन्दगीले पो बारम्बार मौका दिन्छ त, मृत्युले त कहाँ दिन्छ र? जिन्दगीमा धेरै मौकाहरू हुन्छन्, अवसरहरू हुन्छन् र तनावहरू पनि हुन्छन्। मर्नु सबैलाई छ। मृत्यु कसैको जीवनमा प्रत्याशित पनि हुनसक्छ, अप्रत्याशित पनि। यहाँ भीष्म पितामह जस्तो इच्छा मृत्यु लिएर को नै आएको छ र? जुन कुरो आफ्नो ठाउँमा अडिग भएर बसेको छ त्यसलाई जबरजस्ती तानेर घिस्याएर नजिक ल्याउनु किन खोज्नु? हरेक चिजको आफ्नै समय हुन्छ, हरेक फुलको फुल्ने आफ्नै याम भए जस्तै।
म अहिले आएर अनुभूत गर्छु, मैले काँचै टिप्न खोजेको मृत्यु नटिपेर कति राम्रो काम गरेछु। जीवनमा यति मिठा फल चाख्नु रहेछ, यति सुन्दर जीवन मैले भोग्नै नपाउने। मलाई कति थोक गर्नु रहेछ जीवनमा, के के देख्नु रहेछ, के के भोग्नु रहेछ। दुनियाँ देख्दै नदेखी मरेको भए सायद मेरो आत्मा पनि शान्त कहाँ रहन्थ्यो होला र। त्यसपछि मेरो जीवनमा यसरी कायापलट भयो। दुखाइ अत्याधिक बढेकाले भोलिपल्ट मैले बालाई फिजिसियनकोमा लैजान माग गरेँ। फोनबाटै नाउँ लेखाइयो। दिउँसोतिरको टाइम थियो। मैले डाक्टरलाई रिउमाटोलोजिस्टलाई रिकमेन्ड गरिदिने दबाब दिएँ। उनले प्रेस्क्रिप्सनमा अङ्ग्रेजीमा ठ्याक्कै यही शब्द लेखे, डाक्टर गुप्ताज ओपिनियन प्लिज। अनि डाक्टर गुप्ताको अपोइन्टमेन्ट लिएर हामी उनको क्याबिनमा गयौँ। जाँदा मलाई व्हिलचेयरमा राखेर गुडाउँदै लग्यो। वरपर देख्ने मान्छेहरूले पनि बडो टिटलाग्दो हेराइ मतिर हुर्याउँथे। तर डाक्टरको क्याबिनबाट फर्कँदा म उभिएर हिँड्न सक्ने भएँ। एकैछिनमा एउटै जाँच पश्चात मलाई गलत रोगको डायग्नोसिस गरिएको रहेछ। खासमा अर्कै समस्या रहेछ मलाई, रुमेटिक फिभर होइन रहेछ। डाक्टर गुप्ताले भनेका थिए सेरोनेगेटिभ स्पोन्डाइल आर्थ्रोप्याथी। अनि उनले घुँडामा एउटा इन्जेक्सन र केही ट्याब्लेट क्याप्सुल दिएपछि म एकदमै जोस र नयाँ ऊर्जाका साथ अस्पतालबाट बाहिरिएँ। डाक्टरले अन्तिम अन्तिममा भनेको सम्झन्छु, र यो रोगमा जति सक्दो हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, मसल्सहरू चलाइराख्नुपर्छ, त्यसैले सक्ने जति हिँड। डाक्टरका कुरा सुनेर म पुलकित भएको थिएँ। त्यो डिप्रेसन भन्ने चिज अघि आएको व्हिलचेयरसँगै गुडेर कता हो गायब भइसकेको थियो। डाक्टर गुप्ताका कुरा पछ्याउँदै सोही अनुरूप गर्न थालेँ। भोलिपल्टै म कोठा वरपर हिँड्न सक्ने भएँ। आधा त तिनको हौसलाले नै काम गरिहाल्यो नि। पर्सिपल्ट म भर्याङ ओर्लेर तल झरेँ। त्यसको भोलिपल्ट टोलतिर घुमेँ। एक हप्तामा म कलेज नै जान सक्ने भएँ। कोर्स सकिन सकिन लागेको थियो, तैपनि अन्तिम अन्तिमै भए पनि रहरका लागि भए पनि म क्लास लिन थालेँ। परीक्षा नजिकियो, पढेर परीक्षा दिएँ, राम्रो अङ्क ल्याएँ। म मै भएँ। खालि त्यो समय मात्रै याद दिलाउने एउटा नमिठो अतीतको चोइटा बनेर थुकेर फालिएको चुइगम झैँ स्मृतिमा टाँसिरहेको छ। हामी एकपटक अस्पतालको शय्यामा गएर अनेक बिरामीहरूलाई हेरौँ त, त्यहाँ हरेक जसो बिरामीको अनुहारमा जीवनप्रतिको कति धेरै मोह छ। एउटा 90 वर्ष पुगेको बुढो मानिस पनि अलिकति खोकी लाग्दा आफ्नो अधवैँसे छोरोलाई भनेर कफ सिरप मगाएर खान्छ। क्यान्सरको तेस्रो स्टेजमा पुगिसकेको एउटा रोगी डाक्टरको भनाइ मान्दै हिजोसम्म खाएको चुरोट चटक्कै खान छाडिदिन्छ, अलिकति केही बढी दिन बाँचिन्छ कि भन्ने आशमा। हिँड्दा हिँड्दै ठेस लागेर लडिरुने स्कुले बालक होस् या भान्सामा तरकारी काट्दै गर्दा औँलामा छिसिक्क चुलेसीको धार परेर बग्ने रगत देखेर आत्तिएकी कोही महिला होस्, सबैलाई त जीवन प्यारो छ, सबैलाई मृत्यु पन्छाउनु छ, सबै जीवनसँग खुब प्रेम गर्छन्। तर कहिलेकाहीँ हताश भएर विरक्तिएर गलत डिसिजन लिन पुग्छौँ। एउटा कुरा याद रहोस् सबैलाई, आत्महत्या गर्नु भनेको जीवन समाप्त गर्नु होइन, आफ्नो नजिकै आउँदै गरेको सही र मिठो जीवन मिस गर्नु हो।